निर्फुल यही जेठ 26 गते प्रदर्शन गरिने भएको छ। यही जेठ 26 गते प्रदर्शन गरिने चलचित्र निर्फुलको ट्रेलर भिडियो सार्वजनिक गरिएको छ। हाइलाइट्स नेपालको युट्युब च्यानल मार्फत सोमबार सार्वजनिक गरिएको भिडियोमा रुबी भ्यालीको प्राकृतिक दृश्यसँगै विपत्तिपछि एउटा परिवारमा आएको हलचल प्रस्तुत गरिएको छ। चलचित्रमा विक्रम सम्वत 2072 को भूकम्पमा परेर परिवारका सदस्य गुमाएको कथावस्तु समेटिएको छ। यस चलचित्रको प्रस्तुत गीतमा राजेश पायल राईको स्वर र चन्द्रकुमार दोङको सङ्गीत रहेको छ। सेलो सङ्गीतमा आधारित गीतको भिडियोमा दयाङ राई आफ्नो परिवारसँग रमाएका देखिन्छन्, तर भूकम्पपछि परिवारका सदस्य गुमाउनु पर्दाको दुःख र पीडालाई पनि प्रस्तुत गरिएको छ। दयाङ राई, बुद्धि तामाङ, शान्ति वाइबा, जिग्मे छोकीको अभिनयमा रहेको यस चलचित्रको निर्देशन फुलमान वाग्लेले गर्नुभएको हो। पटकथा लेखक समेत रहनुभएको निर्देशक बलले यो चलचित्रमा भूकम्पले तोडेको सम्बन्धलाई जोड्न गरिएको प्रयत्न हो भन्नुहुन्छ। कन्टेन्ट प्रधान चलचित्रका रूपमा रहेको निर्फुलमा विगत यो त्रासपूर्ण भूकम्पले आफ्नो पनि कन्टेन्ट प्रधान चलचित्रका रूपमा रहेको निर्फुलमा विगतका त्यो त्रुटिपूर्ण भूकम्पमा आफूले पनि भोग्नु परेको पीडालाई स्मरण गर्दै दर्शकले रुचाउनेमा उहाँले अपेक्षा गर्नुभएको छ। धादिङको रुबी भ्याली र रसुवाको स्याफ्राबेसीसँगै काठमाडौँमा छायाङ्कन गरिएको यस चलचित्रमा अभिनेत्री रेखा थापाको विशेष भूमिका रहेको छ भने ट्रेलरमा रेखालाई देखाइएको छैन। प्रमोद कार्कीले खिच्नुभएको यस चलचित्रमा सचिन घिमिरे एसोसिएसन निर्देशक निशेष श्रेष्ठको सम्पादन एवं अर्जुन पोखरेलको तथा चन्द्रकुमार दोङको सङ्गीत रहेको छ। नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको यस चलचित्रमा पुष्कर गुरुङ, राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी, लक्ष्मी बर्देवा, मानस राज, रोशन फिवा लगायत पनि अभिनय गरेका छन्।